प्रियव्रत र उत्तानपाद। प्रियव्रत सानैमा वैराग्य धारण गरेर तपस्या गर्न वनमा गएका छन्। गन्धमादन पर्वतमा बसेर हरिको भजन गर्दैछन्। उत्तानपाद राजा हुनुहुन्छ। उत्तानपादको राज्य बडा सुन्दर ढङ्गबाट अगाडि चल्दैछ। राजाले विवाह गरे सुनीति नाम गरेकी कन्यासँग। सुन्दर नीति इति सुनीति, जो नियमपूर्वक नीतिमा रहने, नीति पालन गर्ने, अरूहरूलाई पनि नीति पालन गर्न अराउने, नीतिमै रहने, हरेक व्यवहारमा नीतिलाई पनि प्रयोग गर्ने हुने, अनीति कहिले नगर्ने, सुनीति इति सुन्दर नीति नै जो सुनीति हुन्। राजाले अर्को पनि विवाह गरे। अर्की रानीको नाम थियो सुरुचि। एउटी रानीको नाम सुनीति भने अर्को रानीको नाम थियो सुरुचि। सुरुचि भनेको चाहिँ जस्तो इच्छा लाग्छ त्यस्तै गर्ने, मैले भनेको हुन्छ भने हुन्छ, हुँदैन भने पोको बोकेर लागे माइतीतिर भने जस्तो। कोही मान्छे हुन्छ नि मैले भनेकै हुनुपर्छ, होइन। यो संसारमा सम्झौता भनेको कतिपय कुरा मैले भनेको हुनुपर्छ, कतिपय कुरा उसले भनेको हुनुपर्छ, अनि पो सम्झौता हुन्छ त। मैले भनेको मान्छौ भने सम्झौता गर्छु, होइन भने भन्यो भने त ऊ पनि कहाँ मान्छ त। कोही केही कुरा आफूले छोड्ने, केही कुरा उसले छोड्ने, केही कुरो आफ्नो लागु हुन्छ, केही कुरा उसको लागु हुन्छ। कतिपय कुरा मेरो एउटा पनि लागु हुँदैन, उसको कतिपय कुरा मेरो लागु। हेर्नुहोस् के भन्थेन राजालाई एकान्तमा भने, महाराज हजुरले माया मलाई कति गर्नुहुन्छ मलाई थाहा छ, तर मेरी बहिनी छिन् नि हजुरकी कान्छी रानी अलिक कलह गर्ने खालकी छिन्, मसँग हजुर त्यति बसेर गफ गरेको उनी मन पराउँदिनन्, त्यसैले महाराज मलाई हजुरले छेउमा आएर बसिदिनु पर्दैन, मनले माया नमार्नुहोला, हजुरले आफ्नो दृष्टिमा राख्नुहोला, तर कान्छी रानीसँग मेरी बहिनीसँगै बस्नुहोस्, हजुर खुसी हुनुहोस्, दरबारमा मेरो कारण कलह नहोस्, यतिसम्म भन्ने क्या सुनीति माता। त्यही भएर त सुनीतिलाई आज पनि कति राम्रो रूपबाट उनलाई प्रशंसा गरिन्छ। एक दिन राजा सिंहासनमा बस्नुभएको छ। कान्छी रानीको पुत्र उत्तम राजाको काखमा खेलिरहेको, जेठी रानीको पुत्र ध्रुवलाई पनि त्यो काखमा गएर बस्न मन लाग्यो, थपक्क गएर काखमा बसे। राजाले त माया नै गरे, तर कान्छी रानीले यो घटनालाई परबाट हेरिरहेकी थिइन्। विचार गरिन्, मेरी सौताको पुत्रलाई राजाले काखमा राखेर माया गर्दैछन्, यसै गरेर माया बढ्दै गयो भने त हुनसक्छ राजाले भोलि मेरो छोरालाई राज्य नदिनु होला, मैले अहिले नै रोक्नुपर्छ भनेर दौडिँदै आइन्। राजाको काखमा बसेको ध्रुवलाई च्याप्प समाएर काखबाट मात्र होइन सिंहासनबाट पनि तल झारेर अम्लो तेर्साएर भन्न लागिन्, खबरदार ध्रुव, पहिलोपल्ट त्यो पनि केटाकेटी भएको हुनाले गर्दा म तँलाई क्षमा गर्दैछु, आइन्दा यस्तो गल्ती गरिस् भने म तँलाई मृत्युदण्ड दिन्छु। अरे त राजकुमार भइस् त के भयो, मेरो सौताको गर्भबाट जन्मेको कारणले गर्दा तँलाई यो काखमा बस्ने कुनै अधिकार छैन, जा भनेर त्यहाँबाट घोकार्न लागिन्। ध्रुव पिताजी भएतिर हेर्नुहुन्छ बा पिताजीले रोक्नु होला कि, तर पिताजी त्यति निरीह, एक शब्द पनि पिताजीले बोल्नु भएन। ध्रुवलाई माताजीको धृष्टता भन्दा पनि पिताजीको निरीहताप्रति दया लाग्यो। ध्रुवलाई साह्रै नराम्रो लाग्यो, अरे पिताजीले केही नभए पनि कि त मेरो छोरो हो, यसलाई पनि काखमा बस्ने अधिकार छ भन्नु पर्थ्यो, भएन भने पनि केटाकेटी हो, गल्ती गरिहाल्यो भने सम्झाउनु पर्थ्यो, त्यति पनि नबोल्ने। पटक पटक सुरुचिले घोकार्दै घोकार्दै ढोकासम्म ल्याइन्। एकपल्ट ध्रुवले पिताजी भनेर हेर्नुभएको थियो। अब के भनिन् कान्छी रानीले भने, पटक पटक घोकार्दा पनि पिताजी पिताजी भन्दैछस्, अरे तँलाई त्यो आसनमा बस्ने इच्छा छ भने तैँले यसरी पिताजी पिताजी भनेर बोलाएर त्यो आसन पाउँदैनस्। कि तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि छसि नृपासनम्। ध्रुव, तँलाई यो काखको इच्छा छ भने तैँले पहिले भगवानको आराधना गर्नु। भगवानले पनि सिधै तँलाई यो आसनमा पठाउनुहुन्न, मेरो गर्भमा पठाउनुहुन्छ। मेरो गर्भबाट जन्मेपछि मात्रै तैँले यो आसनमा पाउनेछस्, आइन्दा यस्तो धृष्टता नगर्नु। घोकारिदिन् ध्रुवलाई। साह्रै नराम्रो लाग्यो। ध्रुव आमा भएको ठाउँमा आउनुभयो। अघि नै अरू बालकहरूले सुनीति मातालाई सुनाइदिइसकेका छन् सबै कुरा। आमा चुप्प लागेर बस्नु भएको थियो। ध्रुव जानुभयो, भन्नुभयो आमा आज दरबारमा यस्तो यस्तो भयो, दरबारको घटना सुनाउनु भयो, आफूलाई घोकारेको कुरा सुनाउनु भयो।
त्यतिखेर सुनीति माता भन्नुहुन्छ, बाबु कि मङ्गलं तात परेषु मंस्ता भुङ्क्ते जनो यत् परदुःखदस्त सत्यं सुरुच्याभितं भवान् मे यद्दुर्भगाया उदरे गृहीता। बाबु तैँले कसैको पनि अमङ्गल नचिता। कान्छी आमाले तँलाई खालि घोकारिन् मात्रै होइन, त्यसैमा तैँले किन अमङ्गल चिताउनु बाबु? कि मङ्गलं तात परेषु मंस्ता। बाबु कसैको अमङ्गल चिताउनुको सट्टा सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्नुपर्छ। सबैको जय हुँदा सबैभित्र आफू पनि परिन्छ, आफ्नो पनि जय हुन्छ। सबैको मङ्गल चिताउँदा सबैभित्र आफू पनि परिन्छ, आफ्नो पनि मङ्गल हुन्छ। सबैको कल्याण चिताउँदा सबैभित्र आफू पनि परिन्छ, आफ्नो पनि कल्याण हुन्छ। त्यसैले सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको के होस्, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको, म सबैको जय होस्, सबैको मङ्गल होस् भन्छु, सबैको कल्याण होस् भनेर दुई हात कसले उठाउनुहुन्छ है त। हेर्नु ल, क्यामेरा घुम्छ नि सबै हो, देश विदेशमा बसेर कमसेकम 400-500 मान्छेले हेर्दै हुन्छ यो पुराणलाई। हेर्नुहोस्, 400-500 मान्छेले बाहिर बाहिर बसेर हेर्दै हुनुहुन्छ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्।
कल्याण हो।
बस सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। त यहाँ ध्रुवलाई आमा भन्नुहुन्छ, बाबु कसैको अमङ्गल नचित। अनि तँलाई कान्छी आमाले के के भन्नुभयो? भन्नुभयो तँलाई त्यो आसनको इच्छा छ भने भगवानको आराधना गर्नु भन्नुभयो। बस कान्छी के अरे के सुन्नु भएको थियो सुनीति माता बसेको ठाउँबाट जुरुक्क उठ्नुभयो, ध्रुवलाई अङ्कमाल गर्नुभयो, नचाउँदै भन्न लाग्नुभयो, हो मेरी बहिनी कति महान, मेरी बहिनी म त सम्झेको थिएँ रिस गर्थे होला, तर मेरो छोरालाई भगवानको भजन गर्नु भनेर भन्दैछौँ। भगवानको भजन गर्नु त्योभन्दा उत्तम कुरा अरू ज्ञान के हुनसक्छ बाबु? तँलाई कान्छी आमाले भगवानको भजन गर्नु भनेकी रहेछन् भने म पनि तँलाई त्यही कुरा थप्छु, तैँले बाबु त्यो आसनभन्दा पनि उच्च आसनको पनि इच्छा गर्छस् भने तैँले भगवानको भजन गर्नै पर्छ। ध्रुवले हात जोड्नुभयो, आमा त्यसो भने म भजन गर्न जान्छु, आशीर्वाद मलाई दिनुहोस्। आमाले आशीर्वाद दिनुभयो शिरमाथि हात राखेर, बाबु वनका देवी देवताले तेरो रक्षा गर्नेछन्, तेरो कल्याण होस्, भगवानको दर्शन प्राप्त गरेस्। ध्रुव त्यहाँबाट निस्किनु भएको थियो। नजाने ध्रुवको मनमा के भावना आयो, फर्केर आउनुभयो। आमालाई भन्नुभयो, आमा एउटा बत्ती बालेर मलाई दिनुहोस् न। आमाले एउटा माटोको दियो बालेर दिनुभयो। बाबु किन बत्ती मागेस्? ध्रुव त्यो बत्ती हातमा लिनुहुन्छ र भन्नुहुन्छ, आमा म तपस्या गर्न जाँदैछु हजुरको छोरो, यो बत्ती म मेरो जीवनको साक्षीको रूपमा तपाईँलाई अर्पण गरेर जान्छु, यो बत्तीलाई सम्हालेर राख्नुहोला। र आमा यो बत्ती हेर्नुहोला, राम्ररी बल्दैछ भने मेरो छोराको तपस्या राम्ररी चल्दैछ भनेर सम्झिनुहोस्। कतै बत्ती ढलपल गर्दैछ भने मेरो छोरो जीवन मरणको बिचमा चाहिँ दोसाँधमा चाहिँ गुज्रिरहेको छ भनेर सम्झिनुहोस्। बत्ती उज्जवल बल्दैछ, तपस्या आभायुक्त तरिकाले चल्दैछ सम्झिनुहोस्। कतै बत्ती मधुरो भयो भने मेरो छोराको जीवनमा कष्ट आउँदैछ भनेर सम्झिनुहोस्। र आमा कुनै दिन बत्ती भुसुक्क निभ्यो भने त्यतिखेर नरुनुहोला, मेरो छोराले तपस्या गर्दा गर्दै शरीर त्यागो भन्ने सम्झेर बत्तीलाई लगेर सरजू नदीको किनारमा राखिदिनु होला र सरजुको पानी उठाएर मलाई मेरो आत्मालाई तर्पण दिनुहोला आमा, एक अन्जुली पानी दिनुहोला, मेरो छोराको आत्माले शान्ति पाओस् भन्दै आमा भन्दै त्यो बत्ती ध्रुव जीवनको साक्षीको रूपबाट आमाको हातमा राखेर पुकार गर्नुहुन्छ, आमा।
हे आमा जाँदैछु वन, सम्झँदामा आमा रुन्छ नि यो मन। हे आमा जाँदैछु वन, सम्झँदामा आमा रुन्छ नि यो सम्झँदामा आमा रुन्छ नि यो मन। 5 वर्ष उमेरमा छैन केही ज्ञान। 5 वर्ष उमेरमा छैन केही ज्ञान। दियो बाली साक्षी राखी जान्छु आमा बन। दियो बाली साक्षी राखी जान्छु आमा बन। हे आमा जाँदैछु वन। सम्झँदामा आमा रुन्छ नि यो मन। सुरुचिको वचनले दुख्यो आमा मन।
सुरुचिको वचनले दुख्यो आमा मन।
आशीर्वाद दिनु आमा गर्छु प्रभु ध्यान। आशीर्वाद दिनु आमा गर्छु प्रभु ध्यान। हे आमा जाँदैछु वन। सम्झँदामा आमा रुन्छ नि यो मन। सम्झँदामा आमा रुन्छ नि यो मन। साथीभाइसँग आमा खेल्न मन छैन।
साथीभाइसँग आमा खेल्न मन छैन।
सबै साथी पिता भन्छन् मैले भन्न पाइन।
सबै साथी पिता भन्छन् मैले भन्न पाइन।
हे आमा जाँदैछु वन। सम्झँदामा आमा
रुन्छ नि यो मन।
सम्झँदामा आमा
रुन्छ नि यो
मन। सम्झँदामा आमा
रुन्छ नि यो
मन।
ध्रुव आमालाई जीवनको साक्षी रूपमा बत्ती हस्तान्तरण गरेर त्यहाँबाट वनको बाटो लागे। बाटोमा नारदजीसँग भेट भयो। नारदजीले ओम नमो भगवते वासुदेवाय, यसलाई 12 अक्षरको भगवानको नाम मन्त्र भनिन्छ, कानमा सुनाउनु भयो। ध्रुव मधुवनमा आएर हे ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप प्रारम्भ गरे ध्रुवले। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
बडा सुन्दर ढङ्गबाट ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्न लागे ध्रुवले। पहिलो महिना फलफुल खाए, दोस्रो महिना सुकेको पात खाए, तेस्रो महिना पानी पिए, चौथो महिना हावा पिए, पाँचौँ महिना समाधि लाग्यो। सबै कुरा खानेकुरा छोडेर अन्तर्मनद्वारा भगवानको ध्यान धारणा प्रारम्भ गरे। भगवान प्रसन्न हुनुभयो, ध्रुवलाई दर्शन दिन ध्रुवको अगाडि आउनुभयो। ध्रुवले हेर्छन् आफ्नो अगाडि सशङ्ख चक्रं च किरीटकुण्डलं च पीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, पीताम्बर वस्त्र ओढ्नुभएको, मकराकृत कुण्डल कानमा झलमल गराइरहनु भएको प्रभु परमात्मालाई देखेर ध्रुवले साष्टाङ्ग दण्डवत प्रणाम गर्दा भए। बोले लक्ष्मीनारायण भगवानको
जय हो।
अब ध्रुवले भगवानको स्तुति गर्न चाहन्छन्, तर के भन्ने भन्ने नै थाहा छैन। बिचरा 5 वर्षका बालक त हुन्, के भन्नु के भन्नु 5 वर्षका बालक। भगवानले ध्रुवको त्यो स्थितिलाई बुझ्नुभयो, शङ्ख बोकेर ल्याउनु भएको छ भगवानले पाञ्चजन्य शङ्ख लगेर यो घन्टीमा स्पर्श, यो रुद्र घन्टीमा स्पर्श गराइदिनु भयो। स्पर्श गराउने बित्तिकै ध्रुवमा सारा ज्ञान विज्ञान भरिएर आयो। भगवानले जुन शङ्ख फुक्नुहुन्छ त्यसलाई पाञ्चजन्य शङ्ख भनिन्छ। शङ्ख धेरै प्रकारको हुन्छ, गौरी शङ्ख हुन्छ, पाञ्चजन्य शङ्ख हुन्छ, दाहिने शङ्ख हुन्छ, देब्रे शङ्ख हुन्छ, शङ्ख धेरै प्रकारको हुन्छ। सामान्य हाम्रो जुन घरमा बजाउँछौँ नि हामी शङ्ख, त्यो देब्रे शङ्ख हो, थोरै हुन्छ दाहिने शङ्ख, जो भगवानलाई शङ्ख जल आदि अर्घ आदि दिनको निम्ति त्यो शङ्ख प्रयोग गरिन्छ। बजाएको शङ्खबाट अर्घ दिनु हुँदैन, जल घुमाउनु हुँदैन, नबजाएको शङ्खबाट घुमाउनु पर्छ। र भगवान शिवको मन्दिरमा कहिले पनि शङ्ख जल घुमाउनु हुँदैन। अझ शङ्कर भगवानको मन्दिरभित्रै त शङ्ख पनि नबजाउनु भन्ने पनि आउँछ। शङ्खासुर नाम गरेको राक्षसलाई शङ्कर भगवानले मार्न भयो, त्यसैले शङ्ख जल नदिने, भरसक त शङ्ख पनि भित्र नफुक्दा राम्रो, बाहिर फुक्ने। अरू सबै देवी देवतालाई शङ्ख जल दिन सकिन्छ। शङ्ख मध्ये स्थितं तोयं भ्रामितो केशवोपरि अङ्गलग्न मनुष्याणां सर्वपाप व्यपोहतो। जसले दक्षिणावर्त शङ्खमा जल राखेर भगवान नारायण, भगवान विष्णु, शालिग्राम कृष्ण मेरो रामलाई घुमाएर त्यो जल आफूतिर छर्किन्छ, त्यो जललाई पान गर्छ भने त्यसको अङ्गमा भएका सारा रोग व्याधि कष्टहरू सबै भगवानले हरण गर्नुहुन्छ, शास्त्रले भन्छ। गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्ति धन धान्य सुतान्वित। त्यही भएर शङ्ख जल छर्दा पनि कति राम्रो आशीर्वाद दिन्छ। गतम पापम गतम दुःखम, यो शङ्खको जल जसमाथि छरिँदैछ, जल जसमाथि पर्दैछ त्यसको सारा पाप नाश होस्। गतम दुःखम, सारा दुःख पनि नाश होस्। धन धान्य परिवारले एकदम अन्वित होस्, सम्पन्न होस्। त्यसरी शङ्ख जलको ठुलो महिमा छ। तर शङ्कर भगवानलाई शङ्ख जल घुमाइँदैन। त यहाँ भगवानले त्यो शङ्ख लगेर कपालमा स्पर्श गराइदिनु भयो। ध्रुवमा सारा ज्ञान विज्ञान भरिएर आयो। ध्रुवले दिव्य तरिकाबाट भगवानको स्तुति गरे। प्रभु योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम अन्यं सहस्रचरण श्रवणत्वगादिं प्राणां नमो भगवते पुरुषाय तुभ्यं, प्राणां नमो भगवते पुरुषाय तुभ्यं। भागवतको चतुर्थ स्कन्धको नवौं अध्यायको छैटौं श्लोक ध्रुवले भगवानको स्तुति गरेका जो छन् नि, यो छैटौं श्लोक, यो नवौं अध्यायको छैटौं श्लोक अति महत्त्वपूर्ण छ। कतिपय बालकहरू हुन्छन् नि, अलिकति बोली फुट्दैन चाँडो, एक थोक भन्न खोजेको अर्को थोक भन्छन्, अथवा कतिको बोली आउँदै आउँदैन भने यो श्लोकको पाठ गराउनु, यो श्लोकको जप गराउनु। कान सुन्छन् तर बोली आउँदैन भने निश्चित सफलता हुन्छ। उनीहरूले भोलि एक दिन बोली उनीहरूको फुट्छ। कान नै सुन्दैनन् भने त विज्ञान पनि छ, कान नसुन्नेले बोल्न जान्दैन, सुनेरै उसले जान्ने सबै कुरा। त एकदम परीक्षित मन्त्र हो। त ध्रुवले बडा सुन्दर ढङ्गबाट भगवानको स्तुति गरे। स्तुति गर्दै गर्दै ध्रुवले त अगाडि गएर के भन्छन् भने, प्रभु कि भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्ग भूयादनन्त महता ममलाशयानां हीनाञ्जसोल्बणमुरु व्यसनं भवाब्धिं नेसे भवद्गुणकथा मृतपानमत्त, नेसे भवद्गुणकथा मृतपानमत्त। दिव्य तरिकाले स्तुति गर्दै गए। भगवानले भन्नुभयो, ध्रुव तिम्रो केही इच्छा भए वरदान माग। ध्रुवले भने, प्रभु कि अर्थ न धर्म न काम रुचि गति न चौ निर्वाण, जन्म जन्म रति राम पद यह वरदान आन, यह वरदान आन। प्रभु मलाई कुनै किसिमको वरदान चाहिएन, बस एउटा कुरा मलाई दिनुहोस्। मलाई अर्थ धर्म काम मोक्ष केही होइन, जुनसुकै जन्ममा गएर जन्म लिनु परे पनि हजुरको चरणारविन्दमा प्रेम बनिरहोस्, त्यो प्रेमको वरदान मलाई दिनुहोस्। भगवानले भन्नुभयो, बाबु प्रेमको वरदान त मैले तिमीलाई दिएकै कारण तिमी यो मार्गमा लागेका हो, होइन भने यो मार्गमा तिमी लाग्दै लाग्दैन थियो। अब जाऊ राज्य चलाऊ। भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ध्रुव आए, सम्मान भयो, धेरै समयसम्म ध्रुवले राज्य चलाउनु भयो। पछि आमालाई पनि साथमा लिएर भगवानको धाममा जाँदा मृत्यु देवताको शिरमाथि चरण राखेर भगवानको धाममा जानुभयो र भगवानले उनलाई ध्रुवलोकको राजा बनाइदिनु भयो, जसलाई अहिले पनि ध्रुव तारा भनेर हामी भन्दछौँ। यो कथा सुखदेवले राजा परीक्षितलाई सुनाउनु भयो।